प्रतिपक्षमा रहँदै गर्दाखेरि, केही दिन अगाडि मात्र हो, प्रतिपक्षमा रहँदै गर्दाखेरि नेपाली कङ्ग्रेसका महत्त्वपूर्ण नेताज्यू, निकै मृदुभाषी महत्त्वपूर्ण नेताज्यूले यही सम्मानित सदन मार्फत बोल्नुभएको थियो। नेपालको संविधानको धारा 57 उपदफा 1 ले सङ्घको एकल अधिकार र दफा 4 उपदफा 4 ले स्थानीय तहको अधिकार सुनिश्चित गरेको छ। यो व्यवस्था अन्तर्गत अनुसूची 5 को क्रमसङ्ख्या 20 मा राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्था सङ्घमा रहने र अनुसूची 8 को क्रमसङ्ख्या 11 मा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने भनी व्यवस्था गरेको स्पष्ट पारेको छ। सम्भवतः तिनै प्रावधानहरूलाई, तिनै उपदफाहरूलाई टेकेर हुनुपर्छ नेपाली कङ्ग्रेसले महानगरपालिकाले गर्न लागेको काम किन रोकिएको, किन बखेडा झिकेको, त्यसमा काम गर्न किन नदिएको। महानगरपालिकाले आफ्नो नगर राम्रो बनाउनको लागि, नगरलाई सुन्दरीकरण गर्नको लागि र त्यहाँको सडक र सडक पेटीहरू व्यवस्थापन गर्नको लागि गर्दै गरेको काम प्रशंसनीय छ, त्यसलाई यथाशीघ्र काम गर्न दिनुपर्छ भनेर प्रतिपक्षमा रहँदै गर्दाखेरि निकै दह्रोसँग बोल्नुभएको थियो। तर म स्मरण गराउन चाहन्छु, आज तिनै मृदुभाषी माननीयज्यू, सम्मानित आदरणीय माननीयज्यूले गृह प्रशासन सम्हाल्दै गर्दाखेरि उच्च अदालत पाटनबाट 2081 3 महिना 30 गते मुद्दा नम्बर 080 W02616 को फैसला अनुसार महानगरपालिकालाई काम गर्न दिनु भनेर दिएको आदेश कार्यान्वयन गराउनलाई किन हिचकिचाहट भएको? गृहमन्त्रीज्यूको हात केले बाँध्यो यहाँनिर र किन महानगरपालिकालाई यो काम गर्नको लागि अवरोध खडा गर्ने विरुद्ध काम गर्न दिएन? किन यो अदालतको निर्णय कार्यान्वयन गर्ने जिम्मा गृह प्रशासनको होइन र? म सोध्न चाहन्छु गृहमन्त्रीज्यूलाई।